नेपालको अबको राजनैतिक अवस्था कता जान्छ? भूराजनैतिक चपेटामा छ यतिखेर देश, दुई ठूला शक्तिशाली राष्ट्रहरूको बीचमा छ र पश्चिमा राष्ट्रहरूले समेत पछिल्लो समय यो देशको राजनीतिमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेका छन् भन्ने खालका विषयहरू पनि यतिखेर आइरहेका छन्। अब मुलुक गतिहीनताबाट गतिशीलतातर्फ जान कति टाइम लाग्छ र जसका निम्ति के के खालका प्रयत्नहरू गर्नुपर्ने देखिन्छ र जेनजी मुभमेन्टले जुन भाद्र 23 र 24, 25 गतेसम्मको जुन एउटा विद्रोह छेड्यो, त्यो विद्रोहको औचित्य र त्यसलाई संस्थागत गर्न सकियो कि सकिएन लगायतका विषयमा कुराकानी गर्न डाक्टर केपी शर्मा राजनैतिक विश्लेषक, उहाँलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब। हामीले धेरै पटक बहस र छलफल गरेका छौँ। यो मलाई लाग्छ दसैँ पछाडिको नेपालीहरूको महान पर्व विजयादशमी पछाडिको यो अर्को संवाद हाम्रो हुँदैछ। अहिलेसम्मको सिनारियोलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कहाँनिर पुगिरहेछ अहिले जेनजीको विद्रोह र पछिल्लो राजनैतिक परिष्कृत ढङ्गले चाहिँ कुन ढङ्गसम्म, कुन तहसम्म चाहिँ गइरहेछ?
अब नम्बर एकमा यसलाई के भन्नुपर्छ भने नेपालीमा एउटा उखान छ हैन, भनिन्छ के भन्दाखेरि तपाईँको चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्छ नि हैन। अब त्यस्तो भयो कि
ए यो विद्रोह
हैन, मतलब जेनजीको मुभमेन्ट त्यसले जे खालको लक्ष्य निर्धारण गरेको थियो र त्यसको जे म्यान्डेट थियो विद्रोहको, त्यो मतलब आम रूपमा त्यो चाहिँ हाइज्याक गरिदिए, हाइज्याक भयो। अब त्यो कसले गर्यो के गर्यो भन्ने कुरा नेपाली जनताले बुझी पनि राखेको जस्तो लाग्छ मलाई हैन। त्यसैले अहिले त्यो चाहिँ कस्तो भने दिशाहीन भयो र खास के भयो भन्दाखेरि अब फेरि देश चाहिँ पुरानै मतलब चाहिँ राजनीतिक प्रणाली, पुरानै मतलब चाहिँ के अरे संसदीय धारमा र पुरानै राजनीतिक दलहरूको हातमा फेरि जाने गरी मतलब चाहिँ बाटो त्यता त्यता तय गरेको देखिन्छ हैन। त्यसैले गर्दा
त्यो कसले कहाँबाट किन यो सुशीला कार्की त जेनजीको प्रतिनिधि भएर प्रधानमन्त्री बन्नुभयो हो होइन? उहाँले नै अस्तिको सम्बोधनमै भन्नुभयो अहिलेको यो म्यान्डेट भनेको संविधान संशोधनको म्यान्डेट फागुन 21 पछाडि दलहरूकै हो भन्दा कतै कतै दलकैतिर लसिएर हिँड्नुभयो उहाँ पनि,
होइन यस्तो देखिन्छ कि अब यो त बडा अचम्म र मलाई एकदम मतलब लाजमर्दो कुरा लाग्छ।
कि रिस्क लिनु भएन उहाँले?
एउटा प्रधान न्यायाधीश भइसकेको मान्छेले होइन यत्रो 70-80 जना चाहिँ बच्चाहरूको रगतको हालमा मतलब चाहिँ प्रधानमन्त्री बनेर अनि देशलाई धोका दिने, युवाहरूलाई धोका दिने, नेपाली जनतालाई धोका दिने खालको नेतृत्व उहाँले नगरेको भए हुन्थ्यो होइन। किन भन्दाखेरि 84मा चुनाव त हुँदै थियो, त त्यो 84मा गर्ने चुनाव उहाँले अहिले यो हाम्रो के अरे 82 होइन, 82मा चुनाव गराउँदै हुनुहुन्छ।
82
त केपी ओलीले त्यो पनि अन्यल छ, त्यो चुनावै हुँदैन होइन, अझै त्यो सम्भावना छैन।
त्यो पनि अन्यलतै छ, दलहरूले मानेको छैनन् अझै।
त्यसले गर्दाखेरि त्यो त केपी ओलीले पनि अथवा शेरबहादुरले पनि गराइहाल्नुहुन्थ्यो संसदको चुनाव। त हामीलाई संसदको चुनाव चाहिएको हो त, हामीलाई सुशासन संसदीय प्रणालीबाट हुन्छ त होइन। र अहिले जुन खालको पार्टी प्रणाली र पार्टीहरूभित्रको पनि जुन खालको संरचना छ र जुन खालको पार्टीभित्र मतलब चाहिँ एक प्रकारको अराजकता छ, एक प्रकारको अधिनायकवाद पार्टीहरूभित्र हाबी छ, त त्यही मोडलबाट यस्तै पार्टी संरचनाले र यही खालको राष्ट्रको संरचना, यहाँ दुईवटा संरचनाको कुरा गरौँ न, एउटा पार्टीभित्रको संरचना, अर्को चाहिँ हाम्रो देशको संरचना। पार्टीभित्रको संरचना अधिनायकवादी संरचना होइन, ठेकदार जस्तो प्रणाली, प्रणाली जस्तो होइन, माओवादी प्रणाली, एमाले प्रणाली, काङ्ग्रेस प्राइभेट लिमिटेड होइन, अनि त्यो अब छोडिदिनुहोस् न, त्यो सब नाटक भए होइन, त सबै त्यो टिके प्रथाहरू, त त्यस्तो गरेर जुन खालको एउटा मतलब चाहिँ पार्टी प्रणाली छ, त्यो पार्टी प्रणालीलाई पनि ध्वस्त पार्दै त्यसमा पनि आम रूपमा त्यसको संरचनागत परिवर्तन गर्ने र यतातिर चाहिँ फेरि कस्तो छ भन्दाखेरि चाहिँ देशको पनि राजनीतिक संरचना आम रूपमा त्यसलाई चाहिँ परिवर्तन गर्ने, सुधार गर्ने भन्ने यो दुइटै चिज यसको केन्द्रमा रहेको देखिन्छ।
हुन चाहिँ महाधिवेशन त भइरहेको हुन्छन्।
यो विद्यार्थी अथवा जेनजी मुभमेन्टको चाहिँ खास गरी दुईटा चिज, एउटा पार्टीभित्रको संरचनागत सुधार, आमूल परिवर्तन, अर्को चाहिँ देशको संरचनागत राजनीतिक रूपमा आमूल परिवर्तन। यो दुईटा क्षेत्रमा आमूल परिवर्तनको कुरा चाहिँ उनीहरूको माग देखिन्छ। त त्यो कुरालाई नबुझे जस्तो गरेर या बुझ पचाएर या त्यसलाई मतलब चाहिँ ल्यान्डिङ नगरिकन अथवा त्यो चिजलाई एड्रेस नगरिकन सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो होइन। र अहिले हुँदा हुँदा त मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो मुभमेन्टमा हिँड्ने कतिपय जेनजी भाइ
एक महिना भइसक्यो क्याबिनेट विस्तार हुन सकेको छैन।
सकेका छैन। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा कहाँ छ भन्नुहुन्छ भन्दाखेरि जस्तो जुन जेनजी मुभमेन्टमा देखिएका भाइ बहिनीहरू हुनुहुन्थ्यो नि, उहाँहरूको पनि कतिपयको मतलब चाहिँ जिब्रो लक पकाउन थालिसकेको छ होइन। र मलाई के लाग्छ भन्दाखेरि यो देश हाम्रो एउटा चाहिँ मतलब चाहिँ भूराजनीतिक हिसाबले पनि एउटा जटिल ठाउँमा बसेको र यो मतलब हाम्रोमा कस्तो भने यो गरिबीको अलिकति कारण पनि होला र उपभोक्तावादी सोचको कारण हो कि के हो, यहाँ वास्तवमा नेता जन्माउनै गाह्रो हुने जस्तो परिस्थिति देखा पर्यो। किन मान्छे बिकिहाल्ने भयो, मान्छे किनिदिइहाल्ने भयो, एउटा भिसाको भरमा बिक्ने भयो होइन, तँलाई मतलब मेरो देश घुम्न पठाइदिन्छु भन्दा एउटा चाहिँ मतलब चाहिँ सेमिनार वर्कसप अथवा केही मतलब चाहिँ खरिद बिक्री कुनै पनि लोभ लालचमा होइन, मतलब चाहिँ पहिलाका नेताहरू त बिकिन राखेका थिए।
लोभ।
हाम्रो कतै जेनजी भाइहरू पनि जो केन्द्रमा आइराख्नु भएको छ अहिले, उहाँहरूको खुट्टो लकपकाएको होइन, जिब्रो बटारिएको देख्दा उहाँहरूलाई पनि भ्याइसक्यो कि कतैबाट जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि यस अर्थमा म धेरै दुखित छु कि देशले एउटा आमूल परिवर्तनको कुरा खोजिराखेको छ होइन, र यो जुन खालको चाहिँ एउटा चाहिँ लामो समयदेखिको चाहिँ कुशासन र जुन खालको एउटा भ्रष्टाचार छ त्योबाट मुक्त गर्दै सुशासनयुक्त देश बनाएर र जति पनि मान्छेहरू आज गरिबीको रेखामुनि छ, 20% भन्दा तलको मान्छे र माथिको मिडल क्लास पनि बेरोजगार छ, त यो सारा चिजहरूलाई हल गर्ने गरी मतलब अब कुनै मतलब चाहिँ एउटा प्रणाली सुधार हुन्छ भनेर मैले सोचेको थिएँ। म आजको दिनमा एकदमै निराशा छु।
भनेपछि सुशीला कार्कीबाट पनि घात भएको हो जेनजीहरूमाथि?
सुशीला कार्की मात्रै हुनुहुन्न यो डिजाइनमा, यसमा मैले प्रतिशतमा जोड्नुपर्छ बालेनलाई पनि होइन।
ए,
बालेनले मतलब चाहिँ बालेनको आह्वानमा बालेनले त मतलब चाहिँ जेनजी मुभमेन्ट पछाडिबाट त्यही दिनुभएको थियो नि।
नेतृत्व जस्तो त बालेनकै देखिन्थ्यो, पटक पटक आह्वान पनि थियो।
उहाँले के लेख्नु भएको थियो भने म आउन भ्याइनँ उमेर हदको कारणले, तपाईँहरू शुभकामना छ, आन्दोलन सफल गर्नुहोस्। त्यसपछि फेरि उहाँले के लेख्नुभयो, तपाईँहरू सेनासँग वार्ता गर्नुहोस्, संसद भङ्ग गर्नुहोस् होइन। त युवाहरूले त्यही गर्दै गए, त्यही कुराहरू हुँदै गयो।
हो हो
यति मतलब अप्ठ्यारो, यति मतलब इमेच्योर कुरा पनि देखिन्छ यसमा। के भन्दाखेरि अहिले भएको मुभमेन्टको एउटा लिखित दस्तावेज पनि छैन। आज ती भाइ बहिनीहरू कुदिरहेछन्, हामीलाई लिखित दस्तावेज गर्नु पर्यो, हाम्रो मुभमेन्टलाई रिकग्नाइज गरिदिनु पर्यो, हाम्रो पहिचानै भएन, यसलाई चाहिँ जनआन्दोलनको रूपमा चाहिँ मतलब चाहिँ के अरे ग्रहण गर्नु पर्यो राज्यले भनेर अहिले कुदिरहेछ।
हो
अहिले अख्तियारको प्रमुखले राजीनामा गर्नु पर्यो, अहिले रोएर हिँडिरहेछन्।
हो भन्नु
अहिले मतलब चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरू मतलब चाहिँ के भने राजीनामा गराउनु पर्यो, रोएर हिँड्यो। जुन पाइसकेको चिज, भइसकेको कुरा त्यही दिन राति होइन, कि त त्यसमा हामीसँग दुईवटा बाटो थियो नि त, एउटा भएकै संसदबाट तुरन्त बैठक बसाएर सबै पार्टीहरूलाई दुई तिहाईबाट संविधान संशोधन गरेर संसद विघटन गरेर तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनावमा जान सक्नुहुन्थ्यो।
हो हो हो।
त्यो अवसर पनि उहाँहरूले गुमाउनु भयो। मलाई लागिरहेको थियो उहाँले संसद भङ्ग गरिसकेपछि फेरि तपाईँको चाहिँ के छ भने संविधानमा पुनर्लेखन गरेर तपाईँको चाहिँ के अरे यो हामी भन्छ नि ट्रान्जिसनल फेजमा, जस्तो 46 सालमा गऱ्यौँ, 62 63मा गऱ्यौँ, संविधानको मतलब चाहिँ के भन्छ त्यसलाई हामीले चाहिँ अन्तरिम संविधान गरेर त्यो मार्फत चाहिँ उहाँहरूले फेरि अहिले भएका संविधानका जे प्रावधानहरू छन् जसले सुशासनलाई गरेको छैन, जसले कुशासनको मतलब चाहिँ जन्म दिएको छ।
अन्तरिम संविधान जारी।
जस्तै के देखियो भन्दाखेरि संसद भनेको तपाईँको चाहिँ मतलब एउटा चाहिँ कुशासनको थलो देखियो, भ्रष्टाचारको अखडा देखियो संसद भनेको होइन। त त्यसलाई मतलब चाहिँ त्यो प्रणालीलाई हटाएर मतलब डाइरेक्ट डेमोक्रेसीमा प्रत्यक्ष प्रजातन्त्रमा चाहिँ मतलब हामी जान्छौँ कि भन्ने खालको सोचको साथ चाहिँ उनीहरूले कुरा लिएर आएको मलाई लागेको थियो। तर त्यसमा पनि मतलब चाहिँ झुक्क्याइयो होइन, एउटा पाटो यता गरियो। अर्को के भयो भन्दाखेरि राजनीतिक दलहरू पनि सुध्रिन्छन् कि उनीहरूको भित्र पनि रिस्ट्रक्चरिङ हुन्छ कि भनेको झन् साँडे बनेर, झन् बाहुबलीका साथ होइन, झन् अहङ्कारपूर्ण ढङ्गबाट पार्टीहरू अगाडि आइरहेको देख्छु होइन। सुध्रिने त कुरै छैन, गल्ती क्षमा याचनाको कुरै छैन, पार्टीभित्रको सङ्गठनात्मक संरचनालाई परिवर्तन गर्ने त इस्यु नै छैन। त्यसैले गर्दा आज तपाईँले अघि मलाई जुन प्रश्न राख्नुभयो यो सारा चिज हेर्दाखेरि देश चाहिँ अब अराजकतातिर जाँदैछ। देशले अब मतलब राजनीतिक निकास जाँदैछ, देश जाँदैछ, राजनीतिक निकास पाइरहेको छैन।
अन्तहीन द्वन्द्वको दिशातर्फ जान सक्ने सम्भावना देखिन्छ।
तर कुरा के हुन्छ भने एजेन्डा जीवित छ। एजेन्डा के जीवित छ भन्दाखेरि मतलब भ्रष्टाचार रहित समाज होइन, मतलब भ्रष्टाचार उन्मूलन भएको समाज, खास गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मतलब चाहिँ व्यवस्था भएको संसदीय व्यवस्थाको अन्त्यको मतलब एजेन्डा जीवित छ। र त्यो एजेन्डा घर घरमा छ अहिले, हरेक मान्छे चाहन्छ मलाई भोटिङ गरौँ, मलाई चाहिँ 90% मत पाउँछ यसले। र त्यसो भइसकिसकेपछि त्यो एजेन्डा जीवित भई भई भनेको त्यो कुरा के भन्दाखेरि ठुलो एउटा चाहिँ समुद्र चाहिँ तपाईँको बगिरहेको छ, त्यसलाई तपाईँले छेक्न खोजिराख्नु भएको छ विभिन्न बहानामा, तर त्यो छेकिनेवाला छैन, फेरि विस्फोट हुन्छ। यसको अर्थ के हुन्छ, ढिलो या चाँडो फेरि अर्को ठुलो विद्रोह हुन्छ नेपालमा होइन। त्यसैले गर्दाखेरि हामीले अहिले जुन जेनजी भाइहरूले जो नेतृत्वमा बस्नु भएको छ, नहोस् त्यस्तो, उहाँहरू नबिकेको हुनु पर्यो होइन, उहाँहरू कुनै मतलब चाहिँ उसमा चाहिँ शक्ति केन्द्रको उसमा चाहिँ उहाँहरू नफसेको हुनु पर्यो। त्यसैले गर्दाखेरि यो चुनावमा उहाँहरू जाने नै होइन, उहाँहरूले तुरुन्तै आन्दोलनको घोषणा गरेर मतलब चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनावको घोषणा गराउने, संविधानलाई मतलब चाहिँ के संशोधन गर्ने या पुनर्लेखन गर्ने कुरासहित अगाडि बढाउनुपर्छ उहाँहरूले।
जस्तो तत्कालीन बेला चाहिँ बालेन शाहले पहिला प्रतिनिधि सभा विघटन त्यसपछि मात्रै सरकार भनेर जुन ढिपी कसेका थिए, उनको जुन भूमिका अघि तपाईँले भन्नुभयो, उनको जुन जुन भूमिका देखियो र अहिलेको यो जेनजी मुभमेन्ट र यसका उपलब्धिहरूलाई हेर्ने हो भने कतै न कतै बालेन शाहले पनि आफू अनुकूल परिचालित गरे वा चाहिँ उनको हातबाट समेत अहिलेको यो सरकार फुत्कियो।
होइन, उनी कस्तो देखियो भन्दाखेरि उनी एउटा ठुलो मतलब उनले ठुलो एउटा गद्दारी गरे देशलाई र उनी पनि कहीँबाट सञ्चालित रहेछ, कसैको डिजाइन रहेछन् भन्ने बुझ्यो। एउटा गेम उनको के देखियो भन्दाखेरि आफू प्रधानमन्त्री नबनेको कुराप्रति मलाई धेरै गुनासो छैन, आफू प्रधानमन्त्री नबनेपछि त मलाई के लाग्यो भने भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको इलेक्सनको उम्मेदवार हुँदा आफू मतलब बसेर प्रधानमन्त्री अहिलेको पोस्टमा बसेर त पछि उठ्न पाइँदैन, नैतिक रूपले पनि दिँदैन, त त्यहाँसम्म त्यो ठिक थियो।
हो
तर कहाँ बिग्रियो भन्दाखेरि संसद विघटन गराइदिनु भयो, तर अब यसको निकास दिनु भएन।
हो हो।
संसद विघटनपछि के त भन्दा फेरि पुरानै संसदीय भाषमा फेरि उतातिर लगिदिनु भयो। मतलब यसको अर्थ के देखिन्छ भन्दाखेरि संसदलाई नै बिउत्याउने फेरि र यो मतलब चाहिँ केपी ओली र शेरबहादुर देउपाको रिस पोखे जस्तो उनीहरूको विरुद्धसँगको उनीहरूसँग चाहिँ बदला लिएकोसँग मात्रै यो 78 जना मान्छे मर्ने भाइहरू र यो 2-3 हजार मान्छे अहिले पनि घाइते छ। हेर्नुहोस् हस्पिटलहरूमा कसैका खुट्टा काटेको छ, कसैको आँखा फुटेको छ, कसैको हात काटिएको छ र आजीवन लङ्गडो भएर मान्छे बसिरहेछ, अपाङ्ग भएर बसिरहेछ। यो त्यसको लागि यो केपी ओली र शेरबहादुर देउपालाई सत्ताबाट हटाउन लागि भएको हो त के हो त? यो उपलब्धि के हो त? त्यसले गर्दाखेरि जेनजी भाइहरूले पनि तलको लेभलले अब खबरदारी गर्न जरुरी छ र माथिल्लो लेभलमा कतिपय जेनजीहरू बिकिसकेको जस्तो लाग्न थाल्यो मलाई।
होइन, बालेन पनि स्थिरताको पक्षमा रहेनन् त्यसो भए, अस्थिरतै चाहे उनले पनि होइन नेपालमा,
बालेनले सबभन्दा ठुलो बदमासी त बालेनले गर्नुभयो नि।
अस्थिरतै चाहे होइन देशमा।
बालेन त नाङ्गिनु भयो नि त, बालेन नाङ्गिनु भयो, उहाँ एक्सपोज गर्नुभयो होइन। उहाँले स्थिरता चाहेको भए अथवा उहाँको हातमा आएको हो, युवाहरूले उहाँलाई विश्वास गरेको पनि हो, पत्याएको पनि हो। त्यसैले गर्दा उहाँले चाहिँ ठक्कसँगले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उसमा लगेर आफू पनि
त्यतातिर लबिङ नगर्नु, त्यतातर्फ नबोल्नुका पछाडि देश चाहिँ रणभूमि नै बनाउने खालको देखियो होइन।
आफू पार्टीमा लागेर अनि आफूले पार्टी खोलेर चुनाव उठेको भए जित्ने पनि सम्भावना रहन सक्थ्यो। राम्रो एउटा चाहिँ पोटेन्सियल क्षमता भएको मान्छे, त्यो सबै सम्भावनाहरू ढोकाहरू बन्द गर्नुभयो, आज जनताको बिचमा मतलब चाहिँ नाङ्गिनु भयो। तर यसको एउटा फाइदा भयो फेरि अर्कोलाई है, के भइरहेको थियो भन्दाखेरि रवि लामिछानेको राजसभाको पार्टीको प्यारामिटर घट्दै थियो, बालेनको बढेको बढै थियो। सगरमाथाको टुप्पामा भएपछि एकैचोटि चिप्लेर तल फेदमा आइपुग्यो होइन। अब फेरि के भएछ, रवि लामिछानेतिर पब्लिकको, अहिले तपाईँ हेर्नु सोसियल मिडियामा पनि अब पब्लिकको
तर कता कता मैले हेर्दै थिएँ अब चाहिँ यो देशको नेतृत्व चाहिँ र देशको प्रधानमन्त्री रवि लामिछाने हुनुपर्छ, त्यस्तो व्यक्ति चाहिन्छ भन्ने खालको आवाज उठिरहेछ।
अब रवि लामिछाने आउनु हो भनेपछि अब त्यतातिर बालेन बढ्दा रवि घट्ने, रवि घट्दाखेरि बालेन बढ्ने, यो दुईटा नयाँ नयाँ भएकोले गर्दा यो त हुन्थ्यो।
हो।
त्यसैले गर्दाखेरि अब हामीले आशा गर्ने ठाउँ भनेको अब रासपा पार्टी फेरि एउटा अर्को मतलब विकल्पमा भएको हुँदा बालेनले धोका दिएको खण्डमा नि फेरि रविले चाहिँ गर्न सक्छ कि रासपा अगाडि आउन सक्छ कि भन्ने खालको आशा पब्लिकहरूमा फेरि आएको हुनसक्छ होइन। त्यसले गर्दाखेरि यो
तर धेरैले रवि लामिछाने भन्दै सामाजिक सञ्जालतर्फ एक किसिमको ट्रेन्ड सुरुवात गरेको देखिन्छ होइन।
होइन हुन्छ नै पनि त्यही हो। अब तपाईँको विकल्प खोजिरहेको छ पब्लिकले, अल्टरनेटिभ पोलिटिक्समा नेपाल गइसक्यो। अब मान्छेले पुराना पार्टीहरूलाई धेरै भोट हाल्दैनन्, केही न केही त हाल्छन्, केही न केही जडसूत्रवादी मान्छे त छन्, केही न केही कन्जर्भेटिभ फोर्सहरू त छ, पुरानो सङ्गठन उनीहरूको छ, तर पहिलाको जति मत उनीहरूले पाउँदैन, जुन मत अब डाइभर्ट हुन्छ कि त त्यो बालेनतिर जान्थ्यो कि त त्यो रवितिर जान्छ, बाँडिन्छ होइन, कि त त्यो अब हर्क सामाङले पनि पार्टी खोल्दै जाने सानो उसमा त्यता पनि जाला। त्यसैले गर्दाखेरि अब बालेनको मतलब चाहिँ जो डाउनफल सुरु हुँदाखेरि फेरि रविको मतलब चाहिँ के छ भने उत्थान चाहिँ अगाडि बढ्ने देख्छु म। राजनीतिक रूपले चाहिँ एउटा फेरि तपाईँले एउटा पोजिटिभ पाटो चाहिँ फेरि यतापट्टि त्यतापट्टि जान सक्छ।
यसको मतलब अब राजनैतिक दलहरूको अवस्था चाहिँ के हुन्छ फेरि? तब राजनैतिक दलहरू जोरमुराउन थालिएर सकेका छन्, माओवादीले हिजो जेनजी टिम नै गठन गरेका छ होइन, के हुन्छ होला दलको अवस्था?
सुन्नु न, अब तपाईँले कस्तो राम्रो प्रश्न निकाल्नुभयो। म यो विषयमा कुरा गर्न पनि चाहन्थेँ, जनतालाई बुझ्ने गरी, म दर्शकहरूलाई बुझ्ने गरी भन्न चाहन्छु यो विषयमा मेरो आफ्नो धारणा होइन। जस्तो राजनीतिक दलको विषयमा मेरो सोचाइ के छ भने राजनीतिक दलको पहिलो र दोस्रो पुस्तालाई नै खास भन्नुहुन्छ भने अहिले नेपाली जनताले होइन नकारेको अवस्था हो।
हो।
ऊ थर्ड जेनेरेसनको नेतृत्व खोजिरहेछ एउटा। दोस्रो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने डाइरेक्ट मतलब इलेक्टेड मतलब चाहिँ नेतृत्व राजनीतिक दलभित्र सुरु गर्नु पर्यो भन्ने माग छ। त्यो भनेको के भन्दा सामान्य भाषामा एउटा पार्टीको एउटा वडाको वडा अध्यक्ष हुन्छ नि त पार्टीमा होइन।
हो।
त्यो वडा अध्यक्ष के हुन्छ भन्दाखेरि अहिले जहिले सबै तलदेखि वडा अध्यक्षदेखि केन्द्रीय समिति सबै पोलिट ब्युरो जे जे भन्नुहोस्, काङ्ग्रेस कम्युनिस्ट के के छ धुम्ने नाम छ जति पनि भन्नुहोस्, पार्टी अध्यक्ष पार्टी चेयरम्यान जे जे भन्नुहोस् होइन, महासचिव सचिव जे जे भन्नुहोस्, सबै केबाट आउँछ? यो टिके प्रथाबाट आउँछ। यो के हुन्छ? सेलेक्सन हुन्छ। कसले छान्छ? जो पावरमा छ, जोसँग सङ्गठन बलियो बनाएको छ उसले हिजोदेखि जसले किनेको छ केटाहरू उसले नै छान्छ।
हो
जस्तै अब एमालेमा केपी ओलीले टिको लाउने हो, माओवादीमा प्रचण्डले टिको लाउने हो, काङ्ग्रेसमा शेरबहादुरले टिको लाउने हो।
हो
त्यो जसलाई टिको लायो, जसले आशीर्वाद पायो त्यहीले मतलब चाहिँ सांसद पनि बन्थ्यो, त्यही मतलब पार्टीको सदस्य पनि बन्छ, त्यही केन्द्रीय सदस्य पनि बन्छ। यो प्रणाली छ नि त।
हो
यो प्रणालीलाई आम रूपमा नष्ट गर्नुपर्छ र यसलाई मतलब चाहिँ यो टिके प्रणालीलाई, यो सेलेक्सन मेथडलाई हटाएर इलेक्सन मेथडमा लानुपर्छ। त्यो भनेको के भन्दाखेरि म के बुझाउन चाहन्छु भने एकदम गम्भीर विषय यो छ कि तपाईँ पहिला राज्यको राष्ट्रको मतलब प्रणाली चेन्ज गर्नुभन्दा पहिला पार्टीको प्रणाली चेन्ज गर्न जरुरी छ। किन पार्टी भनेको हतियार हो, टुल हो। त्यो पार्टीको हतियारले तपाईँ जस्तै कुनै रुख काट्न जानुहुन्छ भने तपाईँले बन्चरो लिएर जानु पर्यो नि, तपाईँले खुकुरी लिएर गएर त रुख काटिनु। अब रुख काट्न जानु छ, हामी अहिले के प्रयोग गरिरहेको छौँ? हामी खुकुरी प्रयोग गरिरहेको छौँ। हामी हँसियाले रुख काट्न गइरहेको छौँ भने त रुख त ढल्दैन, हामीलाई त बन्चरो चाहियो। त्यसैले गर्दा बन्चरो चाहिँ हतियार चाहिँ बन्चरो छैन, काट्नुपर्ने रुख छ होइन। त्यसैले गर्दा हामी के भनिरहेको छौँ, उता चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरिरहेछौँ, संसदीय मोडलमा पनि ल ठिकै छ अरे गइरहेछ, हामी भइरहेछ। तर हाम्रो पार्टी संरचना के छ त भन्दाखेरि आम रूपमा भ्रष्टीकरण छ, नीतिगत रूपमा भ्रष्टीकरण छ। किन भ्रष्टीकरण छ भन्दा एउटा व्यक्तिको आलिमुआली छ, उसले टिका लाएर मतलब छान्छ। त्यसैले गर्दा अब के गर्नु पर्यो भन्दाखेरि पार्टीहरूले चाहिँ के गरेर भने पार्टी सुध्रियो भने चाहिँ पार्टी बाँच्छन् भने, अन्यथा नभए पार्टी कोल्याप्स हुनेवाला छ, अथवा पार्टीको धेरै मत मतलब जान्छ, नयाँ पार्टीहरूले लान्छ अब होइन, पुराना पार्टीहरूको अस्तित्व सङ्कटमा छ। जस्तै वडा अध्यक्षदेखि नै प्रत्यक्ष निर्वाचित व्यवस्था सुरु गर्नु पर्यो। जस्तै एउटा वडा भने वडा नम्बर 4 छ अरे काहीँ, भनेपछि त्यो वडामा मानव उनीहरूको पार्टी कार्यकर्ता चाहिँ 1000 छ, पछि त्यहाँ अब त्यो कुनसुकै जुनसुकै उमेरको मान्छेले फेरि लुट्न पाउनु पर्यो पार्टीको वडा अध्यक्ष, हेर्नु है। अनि त्यो सम्पूर्ण मेम्बरहरूले त्यहाँ के गर्नु पर्यो, भोट हाल्नु पर्यो र त्यो छानिएर आउनु पर्यो, ठिक। अब उदाहरणको लागि कुनै एउटा मान्छे चाहिँ पार्टीको पार्टी अध्यक्ष बन्नु छ अरे, केपी ओलीको ठाउँमा लड्नु छ भने कुनै पनि उमेर समूहको मान्छेलाई रोक्नु भएन होइन, कुनै पनि उमेर समूहको मान्छे पार्टी अध्यक्षमा लड्न पाउनु पर्यो, पार्टी अध्यक्षलाई स्पष्ट रूपमा चाहिँ खुला गर्नु पर्यो र पार्टी अध्यक्षको देशभरिको मानौँ काङ्ग्रेसले के भन्छ मेरो 9 लाख पार्टी सदस्य छ, एमाले के भन्छ मेरो 8 लाख पार्टी सदस्य, त 8 लाख पार्टी सदस्यलाई भोट हालेर चुनेर आउनु तिमी बन्छौ, बन्नु पर्यो नि त। भनेपछि त्यो गरेपछि के हुन्छ भन्दा पार्टीभित्रको चाहे केन्द्रीय सदस्य होस्, चाहे वडाको होस्, चाहे जिल्लाको होस्, चाहे क्षेत्रको होस्, प्रदेशको होस्, त्यो कुनै पनि व्यक्ति त्यहाँबाट चाहिँ डाइरेक्ट इलेक्टेड भएर आउनु पर्यो। अलिकति खर्चिलो होला तर त्यो डाइरेक्ट डेमोक्रेसी अब जरुरी छ नेपाललाई, प्रत्यक्ष प्रजातन्त्र भन्छु म यसलाई होइन। र यो मोडालिटीमा पार्टीहरूले आफूलाई रिस्ट्रक्चरिङ गरे र त्यसमा मतलब चाहिँ के छ भने अनि अर्को कुरा चाहिँ युवाहरूलाई ठाउँ दिनु पर्यो, 50-60% युवाहरूको नेतृत्व ठाउँ दिनु पर्यो। अहिले कुनै पनि पार्टीमा 4-5% पनि युवाहरू छैन हेर्नुहोस्। अनि युवाहरू 4-5 छिर्यो भने पनि फेरि माथि जानै दिँदैन,
पार्टीकै कुरा गर्ने हो भने प्रचण्डको 5 वर्ष कार्यकाल फेरि दिने भनेर जेनजीले नै प्रस्ताव गर्यो भन्ने समाचार आइरहेछ।
गरिरहेछ होइन।
केपी ओलीको विकल्प नै छैन भनेर एमालेहरू लागिरहेछ होइन?
यो त यो सुन्नु न, यो दास मनोवृत्तिको कुरा हो। मैले के भन्छु भने प्रत्यक्ष निर्वाचनमा जानुहोस्, प्रचण्डले जित्यो भने ठिकै छ। र अर्को कुरा के छ भन्दाखेरि फेरि जस्तो एक्जिटको व्यवस्था पनि गर्नु पर्यो। अब इन त भयो प्रत्यक्ष निर्वाचित गर्ने, युवाहरूको 50-60% मतलब तोक्ने, इन गराउने होइन, रिस फेरि आउट पनि गर्नु पर्यो।
हो
एउटा मान्छे एउटा पोस्टमा 2 कार्यकालभन्दा खान नपाउने र उमेरको पनि तपाईँ हदबन्दी तोक्न नेपाल जस्तो देशमा तोक्ता हुन्छ भन्छु अहिलेलाई हाललाई होइन।
समय अवधि हुनु पर्यो।
उमेरै सबै थोक चाहिँ होइन रहेछ। हामीले हेरौँ, जो बाइडेनले खाए, ट्रम्पले खायो, माथि मुस्लिम के अरे उसमा के अरे मलेसियामा 90-92 वर्षको हुँदा प्रधानमन्त्री खानुभयो होइन।
हो, विश्वका इतिहास हो, माथि मलेसिया हो।
तर एज नहुन्छ, सिजिङ पनि मलाई लाग्छ चाइनामा 70 नाग्नुभयो, मोदी पनि नागिसक्नुभयो, त्यो कुरा त होइन। तर नेपाल जस्तो देशलाई हाललाई त्यो पनि गरिदिएको राम्रो हुन्छ। 70 वर्ष राख्ने कि 60 राख्ने कि 65 राख्ने थाहा छैन। सबै पार्टीमा 50 वर्षभन्दा माथिको मान्छे 70-80% मान्छेको होल्ड, 90%को होल्ड छ होइन। अनि एउटा मान्छेले 25-30 वर्षदेखि खाएको खाइछ होइन। अब तपाईँको अहिले तपाईँले हेर्नु न, एमालेको तपाईँले इतिहास हेर्नुहुन्छ भने तपाईँको माधव कुमार नेपाल चाहिँ महासचिव हुँदा 40-41 वर्षको होइन, मदन भण्डारी महासचिव हुँदा 37 वर्षका थिए होइन।
हो
यिनै केपी ओली गृहमन्त्री हुँदाखेरि 42-43 कति वर्षका थिए।
हो
त यिनीहरू सबै युवा मान्छेहरूले न त चलाएको थियो त एमाले, राम्रो गरेको थियो त त्यतिखेर मदन भण्डारी महासचिव हुँदा, not ब्याड.
हो हो
त त्यसो भइसकेपछि अब यो रिस्ट्रक्चरिङ गर्नुपर्छ। यहाँलाई मैले बुझाएँ होला, डाइरेक्ट डेमोक्रेसीमा जानु पऱ्यो, पार्टीहरू प्रत्यक्ष निर्वाचित सबै व्यवस्था उनीहरूले पार्टीभित्र गर्नु पऱ्यो। अनि त्यो पार्टी के हुन्छ भन्दाखेरि प्रजातान्त्रिक हुन्छ, पार्टीभित्र लोकतान्त्रिकरण हुन्छ, अनि पार्टीभित्र त्यसले सुशासन पनि ल्याउँछ र पार्टीभित्र ब्लक र गुटको व्यवस्थाको अन्त्य गर्छ। अनि त्यो पार्टीमा अब हतियार बलियो भएपछि अनि त्यो पार्टीले मात्रै के गर्छ भन्दा राज्य चलाउन सक्छ। त्यस्तै खालको मतलब चाहिँ हामीले के गर्नु पऱ्यो, फेरि राज्य संरचना पनि व्यवस्था गर्नु पऱ्यो होइन। अब राजनीतिक संरचना के भएको छ भन्दाखेरि जस्तै अब तपाईँले संविधानमा हेर्नुहुन्छ भने 25 वर्ष नपुगिकन सांसदमा उठ्न पाइँदैन, 35 वर्ष नभइकन अप्पर हाउसको सांसद बन्न पाइँदैन।
हो
अब हाम्रो युवाहरू भोट हाल्ने चाहिँ कति, 16 वर्ष हो क्या, 16 वर्ष पुगेपछि भोट हाल्न दिनुहुन्छ।
16 वर्ष।
अनि तिनलाई बाँधेर तपाईँ चाहिँ त्यो चाहिँ के चाहिँ भाग लिन दिनुहुन्न, अनि त्यो प्रजातन्त्र हुन्छ? त्यो अधिनायकवाद भएन, त्यो उत्तर कोरिया भएन।
हो।
यो संविधानमा त्यो उत्तर कोरियामा भएको प्रोभिजन हटाउनु पर्यो। त्यसैले गर्दा जोसुकै मान्छे, कुनै पनि नागरिक जो भोट लिस्टमा भोटर हुन्छ ऊ भने प्राप्त गरेपछि र भोटर लिस्टमा जसले उसले भोट हाल्न पाउँछ त्यसलाई कुनै पनि पोस्टमा उठ्ने अधिकार हुनुपर्छ।
जसले यहाँको सिटिजनसिप प्राप्त गरिसकेको छ।
यो प्रावधान पनि खारेज गर्नु पर्यो, होइन? त्यसैले यो संरचनागत चिजहरू खारेज गरेर युवाहरूलाई पार्टीमा प्रवेश गराउने आम रूपमा जुन पार्टीले गर्छ पुरानो पार्टी, त्यो पार्टी टिक्छ, जुन पार्टीले गर्दैन त्यो पार्टी अब सिद्धिन्छ, त्यसले राम्रो भोट पनि पाउँदैन।
अब यसो गरौँ, अलिकति नयाँ राजनैतिक दलहरूको बारेमा हामी थोरै कुरा गरौँ।
ओके।
हिजो अस्ति पनि केही चर्चा परिचर्चा देखिएका थिए, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी 2079 मङ्सिर 4 को निर्वाचन पछाडि जुन वेगमा, जुन गतिमा त्यो उदाएर आयो, अनएक्सपेक्टेड, मलाई लाग्छ राजनैतिक दलले त्यो सोचेका पनि थिएनन्। 20-21 सिट भनेको चाहिँ सुरुवाती चरणमै त्यति निकै ठुलो परिचर्चा चर्चा त्यति पनि थिएन। यद्यपि त्यो पार्टी त्यो ढङ्गले आइरहँदाखेरि आजको बिन्दुसम्म आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो, कुन धारमा गयो, कसरी अगाडि बढ्यो भन्ने कुराको समीक्षा हुँदै जाला। तर आज वैकल्पिक शक्तिहरूको एलायन्स र वैकल्पिक शक्तिहरूको ऐक्यबद्धता हुने सम्भावना कतिको छ? यदि त्यो हुन सकेन भनेको परिस्थिति चाहिँ के हुन सक्छ?
अब यसमा यस्तो छ, दुईटा पाटो छ। एउटा चाहिँ उहाँहरूले मोर्चाबन्दी गर्नुभयो, उदाहरणको लागि अहिले देखेका पात्रहरू गोपी हमाल, बालेन, हर्क, रविहरूको एउटा मोर्चा बन्यो। पार्टी नै नबने पनि एउटा चुनावी मोर्चा बन्यो। पहिला नेकपाको जोड्नुभन्दा पहिला बनेको थिएन, माओवादी र एमालेको बन्यो भने त्यो लार्जेस्ट पार्टी हुन्छ, झनै दुईटै पनि लान सक्छ होइन ग्राउन्डमा, त्यो फेरि माहौल बन्छ किन होइन।
हो हो। बालेन छन् अर्कोतिर।
तर कुरा के छ भने म त्यो सम्भावना देख्दिनँ। किन देख्दिनँ? अहिलेको घटनाले के देखियो भन्दाखेरि जस्तै बालेन काहीँ कहीँबाट सञ्चालित मान्छे देखियो, त्यो क्लियर भइसक्यो। अब बालेनलाई चाहिँ मतलब केबाट के रिमोट कन्ट्रोल आउँछ, के कान फुकिन्छ त्यही अनुसार अगाडि बढ्ने भन्ने कुरा हुन्छ। उनको मतलब चाहिँ राजनीतिक एकदम धेरै कमजोर भएको देख्छु म, होइन। अब रह्यो हर्क साम्पाङ। हर्क साम्पाङ फेरि मतलब यो के भन्छ नि, एक्लो बृहस्पति कि के, वान म्यान आर्मी होइन, उहाँ वान म्यान आर्मी हो, उहाँ कसैको कुरा नसुन्ने, आफ्नै हिसाबले हिँड्ने लिडर टाइपको मान्छे होइन।
एक्लो बृहस्पति
आफू मतलब चाहिँ के अरे चाहिँ त्यो सामाजिक एउटा मतलब मिल्ने खालको हुन्छ नि त टिममा, एउटा चाहिँ के कलेक्टिभ लिडरसिपको क्यापासिटी उहाँमा पनि देखिँदैन हो कि।
देखिँदैन।
त्यस्तो भएपछि अब त्यसपछि गएर अर्को रवि लामिछाने, रवि लामिछानेहरूलाई पनि फेरि के घमण्ड हुनसक्छ भने हामी त पहिलेदेखि खुलेको पार्टी हो, सबै आउने, हामी हाम्रो नेतृत्वलाई मान्नु पऱ्यो, हामी किन छोड्ने भन्ने खालको कुरा आउँछ। त्यो युगले काम गर्छ। त्यहाँ पनि मतलब चाहिँ के छ भने यो पार्टी एकता र मतलब चाहिँ एलायन्स बन्ने सम्भावना हुँदैन। त्यसैले गर्दाखेरि के हुन्छ भने यसको फाइदा पुराना पार्टीहरूले लिन्छन्। पुराना पार्टीमा पनि अलिकति फाइदा कसले लिन सक्छ भने जसले मतलब चाहिँ अब अलिकति आन्तरिक रूपमा चाहिँ लोकतान्त्रिकरण अघि मैले भने जस्तो गर्न सक्छ, डाइरेक्ट डेमोक्रेसीमा कोही गयो भने त्यसले फाइदा लिन सक्छ, नगए पनि त्यसको प्रभाव फेरि बाछिटा उछेर पुराना पार्टीलाई नै पर्छ एउटा।
फेरि पनि
दोस्रो चाहिँ अब बालेन कमजोर हुँदै जाँदाखेरि त्यसको फाइदा भित्र नयाँ अल्टरनेटिभमा चाहिँ अब रवि लामिछानेले लिन्छन् होइन, रवि लामिछानेको रासोपाले लिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिलेको अवस्थामा चाहिँ वैकल्पिक शक्तिहरूको अझै पनि कुन ढङ्गले अगाडि बढ्छन् र कुन तरिकाले जान्छन् भन्ने कुराको बाटो क्लियर भइसकेको जस्तो छैन, देखिँदैन पनि, होइन?
अब हामीले यस्तो देखियो कि कस्तो देखियो भन्दाखेरि
अब जेनजीहरू पनि फेरि अर्को एलायन्स गरेर अगाडि बढ्ने भन्ने तरिकाले हिँडिरहेछन्।
अब मलाई कस्तो लाग्छ भने नि जहिले पनि लगेर हामीले जे भए पनि यहाँ कोही मान्छे बिरामी भयो भने त्यो इन्डियाले गर्यो भन्ने, कहिले अमेरिकाले गर्यो भने हामी यस्तै भन्दै आइरहेको छौँ नि होइन, अन्तर्राष्ट्रिय छ। तर कस्तो भने यो जोग्राफिकल यो भू राजनीति चिजमा गएर चिज ठोकिँदो रहेछ, यो भएछ नेपालमा अहिले पनि चलिरहेको रहेछ। त्यसैले गर्दाखेरि अब कसले कसलाई चलाइदिन्छ होइन, उसले थाहा नपाए अब त्यो उसलाई चाहिँ त्यहाँबाट गाइड आउँदो रहेछ, त्यहाँबाट चाहिँ मतलब निर्देशन आउँछ, त्यो निर्देशनको आधारमा पार्टीहरू खुल्दा रहेछन्, त्यो निर्देशनको आधारमा पार्टीहरू चल्दा रहेछन्।
उसले थाहा नपाउने गरी।
अब भनिसकेपछि अब रविलाई कताको आशीर्वाद छ, बालेनलाई कताको आशीर्वाद क्लियरै भइसक्यो होइन। अब मलाई लाग्छ अहिले माटोको मान्छे हर्क साम्पाङ मात्रै अछुतो होला, त्यो पनि भोलि उसलाई पनि किनिदिइहाल्छन्। भनिसकेपछि चलाउनुपर्छ।
उसलाई पनि पार्टी चलाउनुपर्छ।
अब पार्टीमा यस्तो समस्या आयो देशमा, नेपालमा एउटा अछुतो भएको एउटा राष्ट्रवादी एउटा देश बनाउने खालको मान्छे पाउनै गाह्रो होला जस्तो भयो कि। देश त यता गयो नि त, जुन चाहिँ तिनवटा सुपर पावरको बिचमा हामी भयौँ नि त होइन, चाइना, इन्डिया र अमेरिकाको तिनटै देशको इन्ट्रेस्टको सुपर पावरको इन्ट्रेस्टमा हामी अहिले तिनटै सुपर पावरहरू टक्रावमा छन् होइन।
हो हो
ठुल्ठुला प्लेटहरू ठोकिँदाखेरि भूकम्प आउँछ भन्छ नि होइन, त्यो भन्छ नि हामी होइन, तल अनि तल अब हाम्रो पनि भूकम्प आइरहेछ कि होइन।
हो, हामी थर्किरहेछौँ।
अब कति रेक्टरको जाने हो, अस्ति 9 रेक्टरको गयो हो कि, अब त्यसको ठुलो क्षति भएको छ।
हो
त्यसैले गर्दा पोलिटिकल मतलब चाहिँ यो क्वेक, राजनीतिक भूकम्प ठुल्ठुला मतलब चाहिँ तिनवटा सुपर पावरको उसमा चाहिँ हामी परेको हुँदा त्यसमा हामीले आफ्नो जिउ जोगाउने बचाउने अब ढङ्गले हामीले सोच्नुपर्ने, हाम्रो फरेन पोलिसी पनि त्यस्तो हुनुपर्ने, त्यो छैन। जुनसुकै अब नयाँ केटाहरू नयाँहरू आइसकेपछि अहिले सबै मतलब एमबिसी कुदिरहेको जस्तो लाग्छ मलाई।
राति राति पनि एमबिसीका ढोकाहरूमा गाडीहरू देखिएको भन्ने समाचार पनि आइरहेछन् होइन?
हो होइन, अब त्यो त्यस्तो गरिसकेपछि देश त कहाँ बन्छ त?
कतिपय सीसीटीभी फुटेजले पनि देखाएको छ। आज टिओभी होइन, तिब्बतियन ओरिजिन अफ ब्रदरहुड भनेर आइरहेछ होइन, त्यसको पनि व्यापक रूपमा चर्चा भइरहेछ होइन?
होइन, अब यस्तो छ, अब यो कस्तो छ भन्दाखेरि यो धेरै कुराहरू भन्न पनि अब एकदम त्यो क्लियर भइसक्यो कि पब्लिकले बुझिसकेको छ होइन। अब मतलब चाहिँ यसभित्र घुसपेट भयो, बाहिर शक्तिहरूले यसलाई इन्ट्रेस्ट देखायो भन्ने कुरा त हामीले स्वाभाविक रूपमा त्यो कुरा स्वीकार्नुपर्छ होइन, त्यो छ। तर कुरा के भन्दाखेरि देश नबनाउने त हामी मतलब चाहिँ नबिकिकन पनि होइन, मतलब एउटा मतलब चाहिँ ब्यालेन्स उसमा चाहिँ डिप्लोमेटिक बनेर देश बनाउन सकिन्छ नि त। त त्यसमा किन मतलब चाहिँ यो भइरहेको छैन होइन, गजब भयो। र एउटा ठुलो ऐतिहासिक अवसर नेपालले अहिले गुमायो होइन, अब गुमाइसक्यो।
हो
त्यसले गर्दाखेरि त अब फेरि मतलब चाहिँ अर्को रक्तपातको चाहिँ अपेक्षा गर्न सकिन्छ नेपालले।
भनेपछि होइन, यहाँ यो नेपालमा चाहिँ एउटा यस्तो यो सेन्टर बन्यो जहाँ चाहिँ विभिन्न शक्तिहरू होइन, विभिन्न तत्त्वहरू चाहिँ यहाँको स्थिरता चाहँदैनन्। नेपाल स्थिर भयो भने भोलि नेपाल चाहिँ एक दिशामा अगाडि बढ्यो भने विकास हुन्छ, समृद्धि हुन्छ, धेरै चलखेल गर्न पाइँदैन भनेर यसलाई अस्थिरताकै भुमरीमा त्यही खाडलमा चाहिँ रुमलाइराख्ने खालको त्यो किसिमको प्रवृत्ति बढ्यो।
सुन्नु न, अब त्यो कसैको चाहना भयो भनेर म किन बिग्रिनु त होइन, म किन बिग्रिनु त?
हो
मलाई त अब तनाव के भने जेन्जी पनि बिक्यो कि भन्ने तनाव भइसक्यो कि, त्यो पनि बिक्यो भने त, त्यो पनि बिक्यो भने त अहिले त्यो 20 वर्षको बच्चा बिकिसक्यो भने त अब त्यो अझै 40 वर्ष बाँच्छ, त्यसको हातमा नेतृत्व जाला अरे भोलि भने 50 वर्ष मेरो देश त अन्धकार भयो त, फेरि पछाडि पऱ्यो नि त।
हो, तपाईँले अघि पनि भन्नुभयो। हो, अन्धकार भयो।
त्यस कारण यो पुराना मान्छेहरूले खतम पारे देश भनेर युवाहरू अगाडि आएको छ। र मेरो एकदम प्रार्थना छ कि यो जेन्जीहरू नबिकोस्, यो युवाहरू नबिकुन् र यिनीहरूले मतलब चाहिँ के छ भने देशको उसलाई चाहिँ अहिले एउटा सानो एउटा मतलब चाहिँ एउटा ठुलै एउटा अवसर गुम्यो, तर फेरि त्यसलाई ब्याक गर्नको निमित्त तुरुन्तै उनीहरूले मतलब एउटा विद्रोह गरेर यो सुशीला कार्कीको सरकारलाई पनि फालिदिँदा हुन्छ, काम छैन होइन। जेन्जीहरूकै आफ्नो नेतृत्वमा राष्ट्रवादी सरकार बनाएर मतलब चाहिँ के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको
जेन्जीहरूका पनि समूह समूह छन् अहिले, को को जेन्जीले सरकार बनाउने, कसले नेतृत्व गर्ने, कसले होइन इनिसिएसन लिने, अपनत्व कसले ग्रहण गर्ने भन्नेमा पनि त अन्यलता छ आज।
त्यसमा उनीहरूले एउटा मतलब चाहिँ उ गर्न सक्छ नि, एउटा गोलमेज सम्मेलन गर्न सक्छ, गोलमेज सम्मेलनबाट छाने भइहाल्यो होइन। सबैको एउटा चाहिँ राष्ट्रिय भेला गर्ने, राष्ट्रिय भेलाबाट गएर भोटिङ गरेर सजिलो छ नि विधि, भोटिङ गरिदिने, एउटा कमिटी कति सदस्य बनाउने भनेपछि भोटिङ गर्ने, जस्तै 20 जनाको 25 जनाको कतिको बनाउने, एउटा पार्टीकै जस्तो प्रेसर ग्रुप बनाइदिने, भोटिङबाट छानिदिने। किन मतलब चाहिँ के अरे यो यसलाई लफडा गर्ने र त्यसमा समस्या छैन, त्यो गरे भइहाल्छ नि उनीहरूले होइन। राष्ट्रिय सम्मेलन गर्ने, एउटा गोलमेज सम्मेलन जस्तो गरेर त्यो मार्फत उनीहरूले एउटा टिम बनाउने, त्यो टिमले चाहिँ गभर्न गर्ने, त्यो टिमले प्रेसर ग्रुपको रूपमा काम गर्ने।
लोकतन्त्रमा दलको विकल्प छैन होइन, धेरैले भन्छन् भने दलहरू पनि अब सुध्रिनुपर्छ भन्ने खालको करिब करिब हरेक दलमा 40 देखि 50% अब जेन्जी पुस्ताहरू हुन्छन्, नेतृत्व जसले गरे पनि भन्ने खालले पनि केही नेताहरूले भनिरहेको सुनिन्छ। अहिलेको अवस्थामा दलहरू पनि भोलि सुध्रेर आयो भने यिनै भएकै राजनैतिक विद्यमान दलहरू पनि राम्रो तरिकाले अगाडि बढ्यो भने त यो पनि त एउटा सकारात्मक बाटो होला कि?
त्यही त तपाईँलाई मैले भने त उहाँहरूले यो मेन कुरा सिस्टमको कुरा हो, यो व्यक्तिको कुरा होइन। सिस्टम परिवर्तन गर्यो दलहरूले भने दलहरूले नै गर्ने हो, दलहरू फेरि आउन सक्छ, यसमा कुनै हामीले शङ्का गर्नु पर्दैन। तर त्यो सम्भावना छैन। तपाईँले सुन्नु भएन केपी ओलीले के भन्दै हुन्छ, म बाँचुन्जेल अर्को कोही मान्छे कुनै माइकलाल यहाँको पार्टीको अध्यक्ष हुँदैन,
उनले मात्र भन्दै छैनन्, उनका सचिवालयकालाई नै उनलाई बहुमत दिँदैछन्।
दिँदैछन् होइन। हेर्नुहोस् न, मतलब चाहिँ पोलिटिकल पार्टी के भयो भन्दाखेरि झोले उत्पादन गर्ने कारखाना भयो, संसद के भयो भ्रष्टाचारको अखडा भयो, अनि पार्टीको संरचनै परिवर्तन नभइसकेपछि अनि यिनै मान्छेहरूले यही सिस्टमबाट गरिसकेपछि त फेरि पनि करप्सन हुन्छ। चुनावै यस्तो महँगो छ हेर्नुहोस्, एउटा सांसद बन्न 8-10 करोड खर्च हुन्छ। अनि यो मोडालिटी चेन्ज नगरेपछि अनि देश करप्सन नभए कता जान्छ? भ्रष्टाचारै भइरहेको छ नि त, सधैँ भइरहेको छ नि त।
अब निर्वाचनमा जाँदाखेरि प्रत्यक्ष कार्यकारीको एजेन्डा लिएर जाने दलहरू चाहिँ मनोनित भएर आयो भने, जितेर आयो भने त्यो किसिमको एउटा अर्को माहौल पनि त बन्न सक्यो।
तपाईँलाई एउटा म फेरि अर्को हेर्नुहोस्, यो कस्तो भइरहेछ भने यो पनि एउटा जियो पोलिटिकल भाषामा फसिरहेको छ यो एजेन्डा। यहाँ के भइरहेछ भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु हुँदैन, त्योभन्दा एउटा व्यक्तिलाई झन् करलपे खाइदिन्छ, कुनै देशले किनिदिन्छ, अनि अर्को जेलेन्स्की बन्छ र देश चाहिँ समस्यामा पर्छ भन्ने छ।
हो हो हो।
मलाई के लाग्छ भने यो विषयमा अलिकति अध्ययन गर्न जरुरी छ। यो विषय ठिक छ, यो हुनपर्छ, प्रत्यक्ष हुनुपर्छ। र म के भन्छु भन्दाखेरि हाम्रो पूर्वीय दर्शन पनि अध्ययन गरे हुन्छ युवा भाइहरूले, जेनजीहरूलाई पनि भन्न चाहन्छु म। राजधर्म भन्ने हुन्छ हाम्रो, मनुस्मृतिमा पनि छ, महाभारतमा छ, वेदमा छ, वैदिक मोडलमा गए पनि हुन्छ। राइट टु रिकल भन्छ अहिले पश्चिमाहरूले।
राइट ट्रिकल हो।
अब राइट टु रिकलको तपाईँको साउथ ल्याटिन अमेरिकन देशहरूमा तपाईँको पेरु, बोलिभिया, के अरे कोलम्बिया धेरै ठाउँमा छ व्यवस्था छ। इभन अमेरिकाको मतलब कोलोराडोदेखि केही स्टेटहरूमा छ, भारतको पनि कतिपय मतलब चाहिँ तल्लो लोवर लेभलका मतलब चाहिँ म्युनिसिपालिटीहरू गाउँ ग्राम पञ्चायत के के भन्छ त्यहाँ प्रयोगमा छन् यी चिजहरू।
हो
अध्ययन गरे हुन्छ, हाम्रो आफ्नै वेदको अध्ययन गरे पनि हुन्छ। हाम्रोमा पनि थियो, हाम्रोमा पनि के थियो भने राजा यदि मतलब चाहिँ कुशासनमा फस्यो, मिसकन्डक्ट गर्यो भने त्यो राजालाई फिर्ता बोलाउने होइन, विधि छ हाम्रोमा, वैदिक विधि छ, महाभारतमा पनि छ है।
हो वैदिक विधि।
त्यसले गर्दाखेरि तपाईँले हामीले चाहिँ मनुस्मृतिमा पनि छ। त हाम्रै मोडालिटी, इस्टर्न मोडालिटी, हाम्रै वैदिक विधि अध्ययन गरेर भाइहरूले, म भन्छु जेनजीहरूलाई पढ्न भन्छु, त्यो मोडालिटी त्यही मोडालिटी आए पनि हुन्छ। अब त्यो मोडालिटी चाहिँ बरु छ बहस गरौँ न, तर अर्काले भनिदिएको भरमा अर्काले खाइदिन्छ भोलि हाम्रो डाइरेक्ट प्रधानमन्त्रीमा जानु हुँदैन भन्ने कुरामा मतलब
यहाँकै जनताले हो मत दिने होइन, उनीहरूले हो सेलेक्सन गर्ने होइन।
छान्ने हो यहाँ होइन। त्यो दिएको तेललाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ हाम्रो वैदिक विधिबाट हामीले पनि गर्न सक्छौँ।
त्योभन्दा अगाडि सुपर पावर राष्ट्रपति हुन्छ, राइट टु रिकल, गलत गर्नेलाई फर्काउन सकिन्छ,
राइट टु रिकलको कसरी गर्ने त भन्ने मोडालिटीमा छलफल हुन्छ। एउटा कुनै परिषद बनाएर परिषदले मतलब रिकल गर्ने हो कि होइन, या
राष्ट्रपति हुन्छ त्योभन्दा माथि, त्योभन्दा माथि अर्को हुन्छ वा राज संस्था होला वा कोही होला XYZ होइन।
राष्ट्रपति पनि राख्न सकिन्छ। राष्ट्रपतिले होइन, अब राष्ट्र संस्थाको त जानकारी भएन होइन।
होइन, धेरैले भन्दैछ नि त अब यो प्रधानमन्त्री अनि त्यसपछि राज संस्था चाहिन्छ भन्ने खालको पनि त मुभमेन्ट छ देशमा।
राष्ट्रपति सहितको एउटा मतलब चाहिँ परिषदबाट रिकल गर्ने व्यवस्था हुन्छ कि या 40% जनताले चाहिँ मतलब चाहिँ के भन्छ सिग्नेचर गरेर चाहिँ, अहिले त तपाईँ एआईको जमाना आइसक्यो, सिग्नेचर भेरिफिकेसन गर्न सजिलो छ होइन, सिग्नेचर भेरिफिकेसन गरेर चाहिँ रिकल गर्ने हो कि। सो we can discuss मतलब डिफ्रेन्ट मोडालिटिजमा हामी छलफल चाहिँ गरौँ, हुँदै हुँदैन भनेर यसमा भनेर उसले भनिदियो अरे, पल्लो भनिदियो अरे, चाइनाले भनिदियो अरे, कुनै कसले भनिदियो अरे, यो डेन्जर छ अरे, यो मान्छे जेलेन्स्की बन्छ भनेर त्यो खालको अफवाह फैलाएर एउटा कन्जर्भेटिभ एलिमेन्टले फेरि संसदीय भाषमै लान खोजिरहेछ कि।
तपाईँले अहिले मोनार्कीको सम्भावना देख्नु भएको छैन साँच्चै यो देशमा? भोलि त्यो अवस्था आउन सक्दैन?
मोनार्क यस्तो छ, सम्भावना हेर्नु जेको पनि रहेको छ, यो देश अहिले एकदम मतलब चाहिँ फ्रेजाइल छ। तर कुरा के छ भने मोनार्कीलाई पनि एउटा राम्रो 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 मोनार्की सुन्नु न, यो धेरै यस्तो अराजक हुँदै जाँदाखेरि यहाँ जसले पनि मतलब यसलाई लिन सक्छ।
झन्डै झन्डै अस्ति जेनजीहरूलाई चाहिँ दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले त्यो जङ्गी अड्डाको हेडक्वार्टरमा त्यो छलफल हेर्नु भएको छ नि तपाईँले।
एउटा कुरा त सम्भावना त छैन भन्न सकिँदैन
हिजो माओवादीका वरिष्ठ नेताहरूले भनिसक्यो अन्तहीन द्वन्द्वमा जान खोजेको हो देश भनेर बोल्न थालिसक्यो
हो, तर एउटा अवसर उसले पनि गुमायो होइन। उनीहरूको चाहिँ अराजक मतलब चाहिँ नेतृत्व भएको कारणले गर्दाखेरि नभएदेखि एकचोटि चाहिँ मोनार्कीको राम्रै खालको मासु उठिसकेको थियो।
मोनार्कीले।
त्यसपछि त्यो फेज पनि अहिले गयो, अहिले तुरुन्तै म राजाको सम्भावना देख्दिनँ होइन, र त्यता जानु पनि हुँदैन भन्छु म। देश हामीले प्रगतिशील मतलब चाहिँ के अरे व्यवस्था अगाडि ल्याउने हो, त प्रगतिशील मोडालिटीमा हामीले छलफल गर्ने हो। तपाईँ हेर्नु न, अब आज कति दुःखदायी कुरो छ भने एउटा ब्रिलियन्ट विद्यार्थी राम्रो पढेको, ब्याचलर्स गरेको, मास्टर्स गरेको छ भने उसले यहाँ जागिर पाउँदैन।
पाउँदैन,
जागिर खुलेको छ भने पनि उसको सोर्स फोर्स छैन भने पाउँदैन। एभरेज लेभलको मान्छेले खान्छ पोलिटिकल उसको ब्याकअपमा, अप्रोचमा, तर त्यो ब्रिलियन्ट मान्छेले यहाँ जागिर पाउँदैन होइन।
पाउँदैन।
त त्यो भइसकिसकेपछि तपाईँको ब्युरोक्रेसीमा पनि राम्रो मान्छे नपुग्ने भयो, तपाईँको प्रहरी प्रशासनमा त्यही कुराहरू भयो। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि जस्तै हरेक ठाउँमा मैले धेरैचोटि बोलिसकेँ, यो मतलब चाहिँ के अरे तपाईँको राजनीतिक नियुक्ति गर्ने जति पनि अखडाहरू छन् नि ती सम्पूर्ण खारेज गर्नु पर्यो होइन सुशासनको लागि। त्यो खारेज गर्ने विधि एउटै छ, त्यो खारेज गर्ने ए बाबा अब तपाईँको कोनी के उम्किसकेको ऊ त ठुलो भइस, अब त रोइ कराइ गरेर केही काम छैन।
दौडिरहेछन् जेनजीहरू अहिले,
उहाँले फेरि अर्को ठुलो शक्ति प्रदर्शन नगरिकन त अब यो सत्ताले टेर्नेवाला छैन, यो पावरले टेर्दैन, यो त मतलब चाहिँ उनीहरूलाई चाहिँ गुमराहमा राखिसक्यो, भइसक्यो।
देखिसकियो, हिजो अस्ति पनि देखिरहेछन् परिस्थितिहरू।
अब अहिले रुँदै हिँड्नु परेन, अख्तियारको प्रमुख हटा भनेर रुँदै हिँड्नु पऱ्यो परेन।
हो, अख्तियारको प्रमुखले त भेटै दिएन, कति 2 घन्टापछि मात्रै भेट पाए।
जुन एक सेन्टेन्समा जुन दिन राति कसले 24 गते राति होइन राष्ट्रपति एकै वाक्यमा एउटै क्लजमा सबै चिज होइन उड्थ्यो,
हो, 24 रात प्रत्यक्ष कार्यकारी होइन, संवैधानिक नियुक्तिको खारेजी र परीक्षाको विधिबाट
खारेजी र त्यसमा चाहिँ परीक्षाको विधिबाट जाने भनेर एउटा क्लज हालेर हामी चाहिँ न्यायाधीशको नियुक्ति पनि परीक्षाबाट गर्ने, प्रहरीको प्रमुखहरू पनि परीक्षाबाट गर्ने, युनिभर्सिटीको सबै भिसीहरू पनि परीक्षा माध्यमबाट गर्ने, जहाँ जहाँ परीक्षा गर्ने, जहाँ सकिँदैन त्यहाँ नमिल्ने ठाउँमा के अरे इलेक्सन हो
एक सेन्टेन्स, एउटै वर्डमा। यति पनि बुझ्थेनन् होला आन्दोलनका कमान्डर परिचालन गर्ने बालेन शाहले, यो गर्नुपर्छ, यो ढङ्गले जानुपर्छ भन्ने बुझेनन् उनले।
होइन। उहाँले त बुझी बुझी बिगारेको हो नि त, नबुझ्नु भएको त म भन्न सक्दिनँ। सुशीला कार्कीले नबुझ्ने कुरा आउँछ र?
सुशीला कार्कीले बुझ्दैनन् यति कुरा।
होइन, त्यही त नबुझ्ने।
प्रधान न्यायाधीश
त्यसैले के देखियो भन्दाखेरि यो चाहिँ मतलब चाहिँ रिभेन्जको पोलिटिक्स गरेको मात्रै देखियो। कसको विरुद्धमा? केपी ओली र शेरबहादुर देउपाको। केपी ओली र शेरबहादुर देउपाले कसैले भनेको मानेन, नमानेपछि उनीहरूलाई रिस उठ्यो, रिस उठेपछि उनीहरूलाई यो मौकामा पाएर फालियो। तर देशको लागि सोचिएन र देशको मतलब चाहिँ प्रगतिको लागि सोचिएन। अनि कसैले मतलब बनाएको
आज सिंहदरबार जल्दै गर्दा दमकल समेत पठाएन भन्ने खालका कुरा आइरहेछ।
अब हेर्नुहोस् मिडियाबाट हेर्ने हो, मैले पनि खै देखिनँ दमकल त, तपाईँको भोलिपल्टसम्म निभेको थिएन नि आगो त।
ललितपुरको दमकल आएको थियो, चिरीबाबु
यो त अपराध लाग्छ बालेनलाई होइन, उहाँले यो त गल्ती गर्नुभएको छ।
महर्जनको दमकल आयो ललितपुरमा।
यो देशको ठुलो शक्ति हो, त्यो महिमा हो सिंहदरबार, होइन?
र त्यो त सरकारै हो नि, सरकारको पक्षमा बसेर त्यो नगर्नु।
त्यो भवन हो, सरकार हो। the New York टाइम्सको पनि तपाईँले राम्रो अध्ययन गर्नुभयो होला, हिजो मात्र आइरहेछ, छ्यापछ्यापी आइरहेछ।
गरेँ मैले,
यो त डिजाइनमा थियो, होइन? यो एकैचोटि भएको होइन।
ठिक छ, होइन ठिक छ।
यो
अब त्यस्तो भयो, तर व्यवहारले
त्यहाँ तालिम प्राप्त थिए त्यो आगो सल्काउनेहरू पनि। तपाईँ र
पनि देखायो नि,
हामी गएर चाहिँ एकैचोटि आगो सल्काउन सक्छौँ? त्यसरी त्यो तालिम प्राप्तै चाहिन्छ त्यहाँ पनि, त्यो किसिमको रसायन चाहिएला।
त्यो व्यवहारले पनि देखाइसक्यो, त्यो कुराहरू सबै थाहा भयो होइन। अब यो घुसपेट पनि भयो भन्ने कुरा भयो, तर कुरा के भयो भन्दाखेरि राम्रो परिणाममा ल्यान्डिङ गरिदिएको भए राम्रो हुन्थ्यो। त्यसैले गर्दाखेरि चाहिँ यसको मुख्य अब पात्र अगाडि अहिले मतलब चाहिँ नेपालको कन्टेक्समा देखिने भनेको सुशीला कार्की र बालेन शाह, यिनीहरू दुईटा चाहिँ ठुलो आपराधिक मतलब चाहिँ एउटा गिरोहको जस्तो रूपमा उहाँहरू उपस्थित हुनुभयो। अब यो चाहिँ मतलब देशलाई ठुलो धोका दिनुभएको छ र उहाँहरूको पनि मतलब हालत चाहिँ भोलि जसरी हिजो शेरबहादुर देउपा र केपी ओलीहरूको भयो, जसरी मतलब चाहिँ बङ्गलादेशमा चाहिँ शेख हसिनाको भयो, जसरी मडागास्करमा भइरहेछ, जसरी इन्डोनेसियामा चलिरहेछ, त्यही खालको हालत श्रीलङ्काको हालत उहाँहरूको पनि हुन्छ। त्यसैले गर्दाखेरि अब फेरि जेनजी भाइहरूले एउटा ठुलो विद्रोह अथवा हाम्रो युवाहरूले भनौँ, जेनजी मात्रै नभनौँ, सबै युवाहरू मिलेर एउटा ठुलो विद्रोह गरेर देशलाई फेरि ट्र्याकमा ल्याउन सकिएन भने यो आउने चुनाव पनि हुँदैन,
युवा सम्भावना छैन।
सम्भावना छैन। यो चुनाव हुँदैन किन हुँदैन? दुई तिनवटा कारण छ। एउटा कारण के छ भन्दाखेरि यो मतलब चाहिँ के अरे एमाले त घोषणा गरिसक्यो कि पुराना पार्टीहरू त संसद बिथोल्न चाहन्छ, उनीहरूको पावर लाग्यो भने त अदालतमा उनीहरूकै बहुमत, त्यही त अदालतमा उनीहरूकै बहुमत छ, संसद पुनर्स्थापना नहोला भन्नै सक्दिनँ म।
आजबाट रिट हाल्ने व्यवस्था पनि सुरु भइसकेको छ, सुरुवात भयो अब।
काङ्ग्रेस र एमालेको झुन्ड छ अदालतमा,
अनि देशलाई यस्तो अस्तव्यस्तबाट चाहिँ निकाल्नका निम्ति, निकास दिनका निम्ति संसद आवश्यक हो भन्ने खालको बहस सुरु भइसक्यो।
होइन? संवैधानिक हिसाबले त फेरि डिसिजन त गलत छ नि अस्तिको, त्यसलाई त संवैधानिक वैधता त यो संविधानले सुशीला कार्कीलाई चिन्दैन।
हो, यो संविधानले त चिन्दैन नि त सुशीला कार्कीलाई।
संसद विघटन गरेको त यो संविधानको आधारमा त असंवैधानिक छ नि त, त्यसलाई संवैधानिक त बनाउनु पर्थ्यो नि त हामीले त्यतिखेर चाहिँ अन्तरिम संविधान लेखेर संवैधानिक बनाउनु हुनुपर्थ्यो।
के चाहिँ आन्दोलनको बलमा त्यतिखेरको एग्रिमेन्ट हुनुपर्थ्यो होइन, बुदागत रूपमा।
केही पनि छैन, केहीमा टेकेको छैन नि।
त्यो दस्तावेज केही पनि भेटिँदैन। अदालतले त व्याख्या गर्ला भोलि, ल तिमीहरूको कहाँ कहाँ बसेर के के दस्तावेजमा सहमति भयो, सिग्नेचर कहाँ कहाँ भयो भनेर खोज्ला भोलि कानुनले।
हामीले मुद्दा हार्यौँ भने अनौठो मान्नु पर्दैन कानुनी रूपबाट हामीले मुद्दा
होइन, सर्वोच्चले पनि तपाईँ कहाँनिर बसेर कुन कुन बुदामा सम्झौता भयो ल्याउनुहोस्, त्यो त्यहाँ पेश गर्नुहोस् भन्यो भने भोलि त छैन, केही पनि डकुमेन्टेसन छैन।
गरी। अब भोलि सबै सांसदहरूले, सबै 100% सांसदले चाहिँ हाम्रो संसद चाहिँ विघटन गर्न पाइँदैन, हामी जीवितै छौँ, यो चाहिँ संवैधानिक भएन भने गऱ्यो भने त फिर्ता गर्न सकिहाल्छन्। एउटा यसरी चुनाव हुँदैन। दोस्रो के छ भन्दाखेरि तपाईँको राजनीतिक दलहरूले अहिलेको यो मतलब सरकारलाई अन गरेको छैन, त्यसरी पनि मतलब चाहिँ के चुनाव हुँदैन, राजनीतिक दल बाहिर बसेर चुनाव हुँदैन होइन।
मुठभेडतर्फ जाने
अर्को चाहिँ के छ भन्दाखेरि जसले मतलब चाहिँ यो काम कुनै पर्दा पछाडिबाट कसैको निर्देशनमा यदि भइरहेको गराइरहेको छ भने उनीहरू के चाहन्छ भन्दाखेरि केपी ओलीलाई, शेरबहादुर देउपालाई, आर्जुलाई, इभन प्रचण्डलाई पनि होला, उनीहरू कारवाही गरेको हेर्न चाहन्छन् होइन।
हो।
अनि त्यो कारवाही गर्ने दम अहिलेको सरकारमा देख्दिनँ म,
ओमप्रकाश अर्यालको त देखिहाल्यो त हो, ती
होइन, भूति देख्दिनँ। अनि त्यो कारवाही भएन भनेदेखि त फेरि यही पार्टीको पुरानो नेताहरू फर्किन्छ भन्ने लाग्यो त्यो शक्तिलाई भने त्यो शक्तिले पनि यो चुनाव नगर्ने बाटोतिर रोज्छ।
उनै होइनन् गिरिबन्धु टी स्टेटमा मुद्दा हाल्ने।
बुझ्नुभयो मैले भने भनेपछि अन्तर्राष्ट्रिय एङ्गलबाट पनि यो चुनाव हुँदैन, राष्ट्रिय एङ्गलबाट पनि यो चुनाव हुँदैन। अर्को भनेको फेरि युवाहरू आफै पनि मतलब चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित नभइकन हामी चुनावमा जाँदैन भनेर आवाज त आइरहेछ। त यी तिनवटै कोणबाट, आन्तरिक तिनवटै कोणबाट यो चुनाव हुँदैन, हामी त्यस्तो बुझ्नुपर्छ।
आन्तरिक द्वन्द्वमा मुलुक फस्ने सम्भव। गृहमन्त्रीको पनि एक्सन देखिएन।
बहुत कमजोर, इतिहासमै नालायक, सबभन्दा कमजोर होइन।
हिजो उहाँले भन्दै हुनुहुन्थ्यो कसैको उजुरी पर्नुपर्छ, मैले उजुरी हाल्दै हिँड्ने होइन।
उहाँले त राजीनामा, उहाँले त उहाँ जेनजीले त तुरन्त उहाँको राजीनामा माग्दा हुन्छ।
ओम प्रकाश अर्यालको
त्यस्तो कमजोर मान्छेलाई राखेर के काम छ? प्रधानमन्त्रीकै राजीनामा माग्दा हुन्छ, काम छैन, छैन, होइन होइन, बाटै गलत भइसक्यो होइन, हिँड्ने बाटै गलत भइसक्यो।
एक्सन लिन सकेनन्।
जानुपर्ने छ पूर्व, हिँडिरहेछ पश्चिम। अब कहाँ पुग्छ त ऊ पूर्व? अब इलाम पुग्नुपर्ने, अब लाग्यो तपाईँ दार्चुलातिर होइन, त्यो त दार्चुलाको यात्रा भयो नि। त्यसैले गर्दा लक्ष्यमा पुगिँदैन नि त होइन। त्यसैले गर्दाखेरि यो त कस्तो भन्दाखेरि काम चलाऊ, ऊ आफै नाम सुशीलाको नाम आयो इतिहासमा, त्यति फाइदा छ। नेपाललाई केही फाइदा छैन, नेपाली जनतालाई।
एउटा प्रधानमन्त्रीको फोटो सिंहदरबारमा झुन्डियो, पहिलो महिला प्रधानमन्त्री भनेर।
टाँसियो उहाँको, हो हो, अरू केही पनि छैन, केही पनि छैन, केही पनि हुँदैन।
बाँकी यसको उपलब्धि हुने जस्तो छनक चाहिँ तपाईँले देख्नु भएको छैन होइन?
उहाँले ल उहाँहरूले भन्नुहोस् न, ल उहाँहरूले भन्नु न, संवैधानिक निकायमा भएका हिजोको राजनीति खारेज गर्न सक्नुहुन्छ?
बिहानीको सङ्केत गरिसक्यो,
सक्नुहुन्न होइन।
सक्नु आफै उहाँले ब्याक भइसक्नुभयो, खुट्टा कमाइसक्नुभयो
एउटा अब तपाईँ आफै भन्नु न, एउटा निर्वाचन गर्नु छ, निर्वाचन आयोगको आयुक्त छैन क्यारे, प्रमुख आयुक्त होइन।
छैन।
त्यो नियुक्ति गर्नको लागि यही पुराना पार्टीको अहिलेको प्रावधान यो संविधानले यही पुराना पार्टीको के अरे केपी ओली, शेरबहादुर र प्रचण्डको सिफारिस बिना त्यहाँ हुँदैन, एउटा नियुक्ति गर्न सक्नुहुन्न उहाँले होइन। त्यसैले गर्दा हिजोकै सबै संरचना राखेर अनि मतलब चाहिँ म मतलब सुशासन दिन्छु भन्ने कुरा सम्भव छ?
अब राष्ट्रिय सहमतिको सरकारको विकल्प हुनसक्छ होइन? अब चाहिँ अहिलेको यो सबै विकल्प हटाएर
अब युवाहरूले राम्रो प्रदर्शन गर्न सकेन र उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्न सकेन भने अब त्यता जान्छ चिज र पोलिटिकल पार्टीहरूको हातमा जान्छ। बुझाउनुपर्छ, सुशीलाले राजीनामा गर्नुपर्छ, फेरि केपीओलीहरूकै हातमा जान्छ देश।
फेरि
म कुन कन्डिसनमा भन्दैछु, फेरि तिहारपछि मङ्सिरमा अथवा एक दुई महिनाभित्रमा ठुलो एउटा विद्रोह गर्ने युवाहरूले सकेन भएन भने फेरि पोलिटिकल पार्टीहरूको हातमा जान्छ। पोलिटिकल पार्टीहरू आफू पोलिटिकल पार्टीले अहिले माघको चुनाव गराउनै चाहँदैन नि, पहिलो कुरा त ऊ आफू कमजोर अवस्थामा चुनावमा किन जान्छ हो, त्यो पनि छ नि कारण। आफू नेतृत्वमा गएर आफू बलियो भएको अवस्थामा उसले 84मा गर्छ नि चुनाव। पहिलो कुरा त संसद पुनर्स्थापना हुन्छ होइन, भएन भने पोलिटिकल पार्टीले भाँजो हाल्छ, भएन भने जसले मतलब चाहिँ यो पोलिटिकल पार्टीलाई सजाय जाँदै जाँदैन नि, अन्धो छ त्यति सजिलो देखिने कुरा छ त, एकदम सम्भावनै छैन नि, सम्भावनै छैन।
आफू कमजोर भएको रापतापमा ऊ चुनावमा जाँदैन, बाहना बसेर। अब एउटा कुरा जाँदा जाँदै अन्तिमतिर छौँ हामी, जस्तो अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका होइन, कतिपयले चीनको भूमिकाको कुरा गर्दैछन्। आज नेपालको इतिहासमा दलाई लामाले पहिलोपटक प्रधानमन्त्रीलाई बधाई दिएछन्। मैले पल्टाउँदै जाँदाखेरि यो सरकार बनेकोमा हार्दिक बधाई भनेर तिब्बतियन ओरिजिन अफ ब्रदरहुडको विषय पनि उठिरहेछ। टिओबी, सुदन गुरुङको हातको ट्याटु र टिओबीको टी सर्टमा देखिएको ट्याटु लोगो एउटै किसिमको छ, ड्रागन, त्यसको बारेमा पनि चर्चा परिचर्चा उठ्दैछन्। लगायतका अन्य शक्तिहरूले पनि खेल्दैछन्। चीन, भारत र अमेरिकाको आजको भूमिका चाहिँ कसरी हेर्नु भएको छ तपाईँले अन्तर्राष्ट्रिय
नै त्यसलाई हामीले यसरी हेर्नुपर्छ, ग्लोबल डाइनामिक्समा हेर्नुपर्छ। ग्लोबल डाइनामिक्समा के छ भन्नुहुन्छ भने अहिले चीन र इन्डियाको सरी के अरे अमेरिका र इन्डियाको सम्बन्ध बिग्रिया छ होइन।
अमेरिका र इन्डिया बिग्रेछ?
अनि अर्को कुरा अमेरिका र चाइनाको पनि बिग्रिया छ, तर चीन र इन्डिया अलिकति थोरै नजिक छन् होइन।
हो हो
तर क्षेत्रीय हिसाबले हेर्दाखेरि यहाँ चाहिँ के हुन्छ, नेपाल चाहिँ भारतले आफ्नो मतलब चाहिँ पकेटको मान्छ, नेपाललाई गुमाउन चाहँदैन भारत होइन, भारतले आफ्नो पङ्गाबाट आफ्नो ग्रिपबाट फुत्काउन चाहँदैन। अब चिनको चाहिँ धेरै ठुलो चासो छैन है नेपालको विषयमा मलाई, तर अब तपाईँको कतिखेर चासो हुन्छ फेरि तपाईँलाई भनिदिन्छु, जब यदि एन्टी टिबेटन मुभमेन्ट यहाँ हुन्छ भने त्यसले चिनलाई पनि तताउँछ होइन।
तताउँछ।
यदि दलाई लामाले बधाई दिएको कुरा या यहाँ चाहिँ एन्टी टिबेटन फोर्सहरू चाहिँ मतलब चाहिँ यहाँ सल्बलाएको हो भने फेरि अब त्यतिखेर के हुन्छ, चीन पनि एग्रेसिभली आउँछ। अनि चीन पनि एग्रेसिभली आउँछ, भारत त अलरेडी उसको मतलब आफ्नो क्षेत्र गुमाउन चाहँदैन। उताबाट फेरि अमेरिकाले यदि एन्टी टिबेटन फोर्सहरू यहाँ आएको भए त अमेरिकाले त्यसलाई मतलब चाहिँ संरक्षण गर्छ।
संरक्षण गर्छ।
भनेपछि तिनटै देशको मतलब चाहिँ टार्गेटमा नेपाल पर्न सक्छ। त्यस कारणले अघि तपाईँलाई मैले भने नि, त्यसै भएपछि एउटा पोलिटिकल भूकम्प जान सक्छ होइन। त्यस्तो बेलामा यहाँ जे पनि हुनसक्छ। त्यस्तो बेलामा भोलि सेनाले शासन पनि लिन सक्छ, अराजक अवस्था पनि आउन सक्छ, त्यस्तै अर्को जेलेन्स्की पनि जन्माउन सक्छ र देश चाहिँ मतलब एउटा चाहिँ गृहयुद्धमा फस्न पनि सक्छ। त्यसले गर्दाखेरि अहिले मतलब चाहिँ यसको निराकरण निचोड भनेको के हो त भन्दाखेरि युवाहरूले सत्ता हातमा लिनु पर्यो। युवाहरूले, राष्ट्रवादी युवाहरूले भन्दैछु म फेरि, पैसामा नबिक्ने मान्छेहरूले, देशको माया गर्ने युवाहरूले लिनु पर्यो। र अब जेनजीहरूले एउटा राष्ट्रिय सम्मेलन गर्नु पर्यो, राष्ट्रिय सम्मेलनबाट एउटा टिम गठन गर्नु पर्यो, भोटिङ मार्फत उहाँहरूलाई एकदम स्मार्ट हुनुहुन्छ गरिहाल्नुहुन्छ होइन, छान्नु पर्यो सम्मेलनबाट। अनि त्यसले एउटा चाहिँ मतलब चाहिँ फेरि एउटा चाहिँ शान्तिपूर्ण आन्दोलनको आह्वान गर्नु पर्यो। अनि त्यो आन्दोलनको आह्वान मार्फत चाहिँ यो सरकार अपदस्थ गर्नु पर्यो, आफैले बनाएको आफैले अपदस्थ गर्नु पर्यो, दुःखको कुरा गर्नुपर्छ। र एउटा नयाँ संरचनामा नयाँ सरकार बनाउनुपर्छ र त्यसले चाहिँ अन्तरिम संविधान लेख्नु पर्यो होइन। र त्यो अन्तरिम संविधानमा चाहिँ के छ भने सबै पोलिटिकल पार्टीहरूलाई पनि सही गराउने र अनि त्यसमार्फत चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रेफरेन्डम गरे पनि हुन्छ भन्छु म। डाइरेक्ट चुनाव गर्नलाई मतलब समस्या छ भने नभए रेफरेन्डम गरे पनि भयो होइन, अथवा चुनावमा डाइरेक्ट गए पनि भयो। त त्यता गइयो भने चाहिँ देश हाम्रो हातमा रहन्छ। नभएदेखि चाहिँ तपाईँको अब अन्तर्राष्ट्रिय मतलब चाहिँ यो त्रिकोणात्मक जुन द्वन्द्वको चपेटामा अब नेपाल परिन गइरहेछ, परिसकेको छ, सुरु भइसकेको छ। त्यसैले गर्दा म जेनजी भाइ बहिनीहरूलाई धेरै मतलब कतै एमएससी धाउने या कतै अन्तर्राष्ट्रिय उसबाट चाहिँ प्रभावित हुने त्यो काममा नलाग्न लागि सुझाव पनि दिन चाहन्छु।
नेपाली सेनाको भूमिका चाहिँ जस्तो अस्ति उसले स्पष्टीकरण पनि दिएको छ, हामीले सिंहदरबार जोगाउन नसके पनि देश जोगायौँ, हाम्रो गनबाट यदि त्यो फायरिङ खोलेको भए झन् अवस्था भयावह हुन सक्थ्यो होला, यहाँ हजारौँ मान्छे मर्न सक्थ्यो होलान् भन्ने खालको जुन त्यो आएको छ स्टेटमेन्ट, त्यो पोजिटिभ हो त्यो भूमिका चाहिँ?
मलाई कस्तो लाग्छ भन्दाखेरि म सेनाको भूमिकालाई म शङ्काको घेराबाट हेर्न चाहन्छु। किन भन्दाखेरि तपाईँको सिंहदरबारलाई जसले उसले बचाएन नि होइन, र ठुल्ठुला मतलब चाहिँ राष्ट्रिय संरचनाहरू जुन मतलब उसले जोगाउनमा भूमिका खेलेन, त्यो नखेलेको प्रति म उसलाई शङ्का गर्न चाहन्छु। र उसलाई पनि मतलब चाहिँ कहीँबाट मतलब उसले पनि ऊ पनि सञ्चालित छ कि जस्तो देखिन्छ, मतलब चाहिँ मतलब पेनेट्रेसन भयो कि कतैबाट जस्तो लाग्छ, नम्बर एक। नम्बर दुई, अर्को चाहिँ उसले के गर्यो भन्दाखेरि फेरि लेन्डिङ गर्ने विषयमा मध्यस्थताको काम पनि गर्यो होइन, वार्तामा सहजीकरण गर्यो, त्यो गर्यो, त्यो कुरालाई म पोजिटिभ लिन्छु।
यदि ऊ सक्रिय नभइदिएको भए पनि अवस्था जटिल हुन सक्थ्यो।
तर भित्र वार्तामा के गर्यो भन्ने कुरा चाहिँ मलाई जानकारी छैन। तर मलाई एउटा शङ्का के लाग्छ भने उसले दुर्गा प्रसाईलाई बोलायो नि होइन, दुर्गा प्रसाई बोल्दै हिँडेको छ नि, धेरै ढाँट्ने मान्छे जस्तो लाग्दैन उनी होइन, मैले पनि यसो नजिकबाट चिन्दा मलाई पनि प्रधानमन्त्री, मलाई मुटुले बोल्ने मान्छे, मलाई पनि प्रधानमन्त्रीको अफर आएको थियो तर म टिक्नै सक्दिनँ थिएँ।
बोलायो उनी मुटुले बोल्ने मान्छे भन्छन् धेरैले, मुखले बोल्दैन।
अनि माधव नेपालले अर्को कुरा ल्यायो नि, राजालाई पनि प्रस्ताव गएको थियो, माधवले बोलेको नि त, राजालाई प्रस्ताव गर्दा राजाले पनि के भने पार्टीहरूको सहमति बिना त म त आएर छिर्दिनँ नानीटी भनिसकेपछि सेनाले कतै न कतै गडबड गरेर कु गरेर यो मतलब डेमोक्रेसीलाई लिग बाहिर लान त प्रयास गरेर रहेछ नि।
हो।
भनेपछि त्यो सेनालाई त्यो गर्नको निम्ति बल कहीँबाट आएको रहेछ नि त, प्रयास त भएको रहेछ नि त। भनेपछि राजनीतिक रूपमा जुन भूमिका खेल्यो त्यो उसले मतलब गलत गर्यो र उसले सुरक्षाको हिसाबले पनि जुन भूमिका खेल्नु पर्थ्यो त्यो पनि खेलेन। भनेपछि सेना पनि अब कहीँबाट मतलब सेना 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 स्वतन्त्र छैन भन्ने लाग्यो मलाई, नेपालको सेना पनि।
वर्दीधारी सेना सिंहदरबार वरपर आइदिएको भए पनि यति समस्या वर्दीधारी सेनाहरू सिंहदरबार वरिपरि मात्र आइदिएको भए पनि यति हानि हुन्थेन होला।
होइन, उसले प्रयास त गर्नु पर्थ्यो नि त, प्रयासै नगरेको देखियो। जस्तै बालेनले आगो निभाउने नपठाउने, आगो ननिभाउने, नगरपालिका परिचालित छैन, अब मतलब चाहिँ के अरे घाइतेहरूलाई चाहिँ पानी बाँड्दै हिँडेको भिडियो देखिन्छ होइन।
दमकलै नपठाइदिने, सेना वर्दी लाएर बाहिर ननिस्किदिने।
अब तर तपाईँको के छ भने चाहिँ सिंहदरबार जल्दा आगो ननिभाउने, दमकल नआएको कुराहरू त प्रमाणित कुराहरू छन् नि।
एउटा के कुरा आएको छ, बैगीखानामा ट्राफिक महाशाखा छ जहाँ चाहिँ धेरैका बिलबुकहरू थिए त्यहाँ, त्यो जल्यो। पटक पटक ट्राफिक गएर आर्मीलाई रिक्वेस्ट गर्दा पनि त्यहाँसम्म सुरक्षा भएन भनेर उहाँहरूले अस्ति हामीलाई गुनासो पुग्नु भएको थियो भन्दा एक किसिमको अन्यलतातर्फ थियो मुलुक त्यो बेला। Thank you doctor साहब, समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका फेरि फेरिमा बहस र चर्चा निरन्तर रूपमा गरिरहनेछौँ। हेर्दै गर्नुहोला स्पेस फोरको टेलिभिजन। नमस्कार।